प्लस ए अभि क्यू।
गजब बेइज्जती है।
उनीहरूका आत्माहरू आयो कि भनेर यहाँ चाहिँ ओइ सिद्ध बाबा थोरै कट्ने बित्तिकै नि आफूलाई कस्तो पहाडतिर आए जस्तो फिल हुने के।
तल।
साथीहरू, स्वागत छ सबैजनालाई होइन। म चाहिँ आज अफिसबाट डाइरेक्ट यता मलाई घुम्न आउन मन लाग्यो, त्यही भएर म चाहिँ एक्लै घुम्न आएको है होइन। देख्न सक्नुहुन्छ। यसको नाम चाहिँ के हो मलाई पनि थाहा छैन, नाम चाहिँ के हो, बट मैले चाहिँ यसलाई ड्यामै भन्छु है त। जाऊँ, म तपाईँहरूलाई सिनहरू देखाउँदै जान्छु अगाडि अगाडि। ओके गाइस, तो अनि यहाँनिर चाहिँ यति शीतल छ। सो म यहाँ देख्न सक्नुहुन्छ यतापट्टि होइन, यस्तो मजाको यो सिन छ। ल यहाँ ओहो खतरा आयो नि। सो म अहिले चाहिँ तल पनि जान्छु अनि हजुरहरूलाई पनि देखाउँछु है त। आज यत्तिकै मुड बन्यो कि कहाँ जाऊँ कहाँ जाऊँ, कस्तो बोर लाग्ने, खालि अफिसदेखि घर, घरदेखि अफिस, कहिलेकाहीँ यसो घुमौँ नि होइन, कहिलेकाहीँ यसो घुमौँ, इन्जोय गरौँ, पिस माइन्ड लिएर जाऊँ। पारी आउन लागिसकेँ। सो पुलको डिस्टेन्सको कुरा गर्ने हो भने मलाई त्यति आइडिया त छैन, सायद यतै कता लेखेछ होला, त्यति बेला पढौँला। बट यो जुन पुलको डिस्टेन्सको कुरा गर्ने हो भने लगभग कति 100 मिटर त होला, मलाई चाहिँ त्यस्तै त्यस्तै लागिरहेछ है। हिँड्दै जाऊँ, अहिले अहिले सिनेमेटिक सर्ट्स पनि लिगौँला नि त। खास त मलाई सर्ट्स लिन एकदम मनपर्छ यसरी हिँड्दाखेरि। लास्ट टाइम म करिब करिब 2 वर्ष अगाडि आएको थिएँ, त्यसपछि बल्ल यता आउँदैछु होइन। यहाँको माहौल देख्न सक्नुहुन्छ। यो के हो यहाँ? यस यहाँ क्याम्पिङ पनि गर्दो रहेछ। र यतापट्टि जति पनि निब्बा निब्बीहरू छन् उनीहरूले यहाँ चाहिँ आफ्नो लभ जाहिर गर्छन्। यहाँ के के छ यहाँ? ए प्लस एस एसआर होइन, ए प्लस ए अभि क्यू।
गजब बेइज्जती है।
ढुङ्गा रहेछ है। म त यहाँ आउने बित्तिकै के हो यी त यिनीहरूका आत्माहरू आयो कि भनेर। ले यहाँ कोठा नै रहेछ अझ। ए ल यहाँ चाहिँ खतरा रहेछ यो ठाउँ। यहाँ चाहिँ ओइ कस्तो बेला बेलामा झुक्काउने क्या होइन। यता चाहिँ म तपाईँलाई पारीको सिन देखाउँछु, बबाल छ पारी यहाँबाट हेर्ने हो भने त। हेलमेट चापी र यहाँनिर देख्न सक्नुहुन्छ जुन हाम्रो सुरङ थियो त्यो हाम्रो उता सिद्ध बाबादेखि सुरु हुँदै हुँदै 3-4वटा अझै मेन सानसानो गो त्यहाँनिर सुरङहरू थियो, बट यहाँनिर चाहिँ एकदम ठुलो सुरङ छ है। जुम गरेर पनि देखाइदिन्छु। आज चाहिँ अलिक बढी धुलो धालो रहेछ, बर्खाको टाइममा चाहिँ एकदम शीतल हुन्छ। ठिक छ, यहाँबाट मलाई त यो चाइना जस्तो जस्तो फिल भयो है, चाइनाले बनाएरै होला।
मोमो चाहिँ एकदमै बबाल है। यो सिनमा मोमो खानेको छुट्टै मजा, बबाल। गाइस, मेरो जुत्ताको लेस फुकेको रहेछ, सो लेस लगाइहालौँ, अब जाऊँ है त। गाइस, मैले भर्खरै हेलमेट लगाएँ अनि त्यो हेलमेटमा मैले मोबाइल अडाइदिएँ क्या। हेलमेट लगाएपछि सजिलैसँग हुन्छ अगाडि अगाडि साथ साथ हिँड्ने। यता मान्छेहरू फोटोसुट गर्ने पनि आएछन्। त्यो साँझको 6-7 बजेतिर पनि मान्छेहरू। अलिक तलसम्म जान्छु, खास जान त खोलैसम्म मन थियो के अरे, तर मोबाइलमा स्टोरेज पनि छैन एन्ड अब अलि साँझ पनि हुन लाग्यो, त्यही भएर म अलिक त्यहाँसम्म मात्रै पुग्छु, त्यसपछि म फर्किहाल्छु है त। र आजको पानी चाहिँ एकदमै सफा छ, निलो। योभन्दा पहिला आउँदाखेरि यति साह्रो पानी त मैले देखेको थिएन, अलिक कमै देखेको थिएँ। जे होस् बाटो चाहिँ राम्रो गराएको छ है। पहिला पनि यस्तै यस्तै थियो। पहाड आउनसम्म धेरै टाइम पनि लाग्दैन। यहाँदेखि जम्मा मेरो घरदेखि यहाँ आउन जम्मा 15 मिनट लाग्छ है। ल हेरौँ त त्यहाँनिर म जुम पनि गरिदिन्छु, ऊ मान्छेहरू फिसिङ गरिरहेको छन् त्यहाँ है। यहाँ चाहिँ ड्याम जस्तो। ओहो बबाल, उफ मान्छेहरू फिसिङ गरिरहेको छन् त्यहाँ। के भयो मेरो आँखामा? साथीहरू, एकदमै दुःखद समाचार, किन भन्दा मेरो मोबाइलको स्टोरेज फुल भइसकेको छ। त्यही भएर म यो बनाउनको लागि मात्रै दुई चारवटा अगाडिको भिडियोजहरू फाल्न पर्यो जुन मैले क्याप्चर गरेको थिएँ है। यस्तै हो। यस्तो थकथडै छ साथीहरू, यति थकै लाग्यो तलदेखि माथि आउँदा। धेरै तल पनि जान पाइनँ कि म त्यहाँ जान खोजेको थिएँ। यस्तै हो, अब अँधेरो पनि भयो, स्टोरेज पनि छैन मोबाइलमा, त्यही भएर यसलाई के भन्छ कमेन्ट गर्नुहोस् है त। यो ड्याम त होइन, यो मेजरमेन्ट गर्नको लागि होला है, मलाई त्यस्तो लागिरहेछ। ठ्याक्क गाउँघरतिर आए जस्तो हुन्छ क्या यतातिर आउँदा। बट यो मेरो लगभग लगभग दोस्रो हो कि तेस्रो होला है भ्लग भिडियो जुन म तपाईँहरूसँग यसरी बनाइराखेको छु। मान्छेहरू हिँडिरहेको छन्, केही छैन। आजभोलि त नर्मली लाग्छ, पहिला पहिला अलिक कस्तो डर लाग्थ्यो पहिला पहिला, आजभोलि त ठिकै ठिकै नर्मल नर्मल हुन थालिएछ। हेर्दै जाऊँ, बाँकी लाइक सेयर सब्सक्राइब है च्यानललाई। र यहाँ तल तल देख्न सक्नुहुन्छ मान्छेहरू मस्त फिसिङ गरेछन्। यो पो हो लाइफ भने यहाँ, तर रिस्की पनि छ है साथीहरू, बुझेन। एक्लै रमाइलो, एक्लै छु, एक्लै सोलो ट्रिप आएपछि यस्तै त हो नि। सोलो ट्रिप आइसकेपछि एक्लै रमाइलो गर्न पनि जान्नुपर्छ, एक्लै खुसी हुन पनि सिक्नु पर्दो रहेछ है। मैले पहिला पहिला के हुन्छ कति सोच्थेँ कि साथीहरू भएपछि बल्ल जान्छु, यो चिज भएपछि बल्ल त्यो गर्छु त्यो गर्छु, तर केही पनि हुँदैन साथीहरू, जे छ यति बेलै गर्ने है त। मेरो मोबाइलको स्टोरेज फुल भइसकेको छ, त्यही हो, जाऊँ अब।